Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमै राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यहीँ गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनीबाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको 1 वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्, नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्। औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दावी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।